काम गर्नेमा प्रदेश सरकार र सङ्घ सरकार जुन समन्वय गरेर अगाडि बढ्ने जुन एउटा थलो हो, यसमा म के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्म हाम्रो नेपाल प्रहरी अथवा सुरक्षा समिति सङ्घ सरकारको मातहतमा भएको र प्रदेश सरकारसँग अहिलेसम्म प्रहरी समायोजन नभएको तापनि मेरो अहिले झन्डै एक वर्षको कार्यकालमा म आएको दिनदेखि हर सम्भव सुरक्षा समितिसँग समन्वय गरेर अगाडि बढाएर काम भइरहेछ र हाम्रो प्रदेश सरकारले सुरु दिनदेखि नै हाम्रा प्रदेशका नेपाल प्रहरीलाई चाहे त्यो सवारी साधन होस् अथवा कुनै इक्विपमेन्ट्स होस् अथवा कुनै चौकीको निर्माणमा प्रदेश सरकारबाट आफ्नो बजेट अनुसार दिइरहेछ। यसपालि पनि हामीले थोर बहुत दिने नै छौँ। तसर्थ हाम्रा गृहमन्त्रीजीले भनिसक्नु भएको छ कि यहाँ एकदम बिजोगका पोजिसनमा काम गरिराख्नु भएको छ सुरक्षाकर्मी साथीहरू, जहाँ कि घर छैन, घर भए तापनि त्यहाँ चाहिँ सपोर्टमा त्यो छत टिकाएर त्यहाँ तल मुनि बसेर रात काट्नुपर्ने स्थितिमा चाहिँ काम गरिरहेछ। त्यस्ता चौकीहरूलाई निर्माण गर्नको लागि सङ्घ सरकारबाट छिटै पहल होस्, किनभने हामीले चाहेर पनि अस्ति एउटा सानो मात्रै हामीले नेपाल प्रहरीको साथीहरूले आएर ब्रिफ गर्दाखेरि प्रत्येक जिल्लामा दुईवटा तिनवटा युनिटलाई मात्रै सानो साधन स्रोतको मात्रै गर्दाखेरि झन्डै 2.5-3 अरबको बजेट आएको थियो, जो कि हाम्रो गृह मन्त्रालयको त्यति बजेट पनि छैन, त्योभन्दा बढीको आयो एउटा सानो। भन्दाखेरि हामीसँग भएका रिसोर्सेस कम छ, तापनि हामीले आफ्ना रिसोर्सेस अनुसार अगाडि बढाइरहेको छौँ। त्यो हिसाबले सङ्घ सरकारले यसमा मद्दत गर्नै पर्छ र त्यो निर्माण गरिदियो भने यहाँ चाहिँ एउटा वातावरण बन्छ। अर्को कुरो, हामी खुला बोर्डरमा छौँ, हामीहरू खुला सिमाना भएको हिसाबले धेरै सामानहरू यताबाट उता र उताबाट यता भइरहेछ। त्यो चाहेर पनि हामीले त्यो रोक्न नसक्ने खण्डहरू पनि छ, किनभने 24 घन्टा त्यहाँ मान्छे उभिन सक्दैन। तर हामीले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि जब म एउटा सिभिलियन भए पछाडि मलाई त्यो सूचना आइरहेछ भन्दाखेरि त्यो प्रहरीलाई नआएको हुँदै हुँदैन। त्यसकारण चाहिँ अब हाम्रो एक त राष्ट्र नै कुखुरामा, अन्डामा, माछामा आत्मनिर्भर भइसकेको थियो, तथापि उता बोर्डरबाट चाहिँ अनधिकृत रूपमा आएर यहाँका किसानहरू चाहिँ मार्कामा, ठुलो मार्कामा परेको छ। त्यसकारण त्यसमा पनि माछामा कस्तो माछा आइरहेछ भन्दाखेरि त्यो फर्मोलिन लगाएको माछा जो कि यहाँबाट प्याक भएर काठमाडौँसम्म जाँदो रहेछ, त्यो माछालाई हामीलाई रोक्नुपर्छ। किनभने त्यो माछा खाए पछाडि त्यो खाने मान्छे पनि हाम्रै नेपालको हो र त्यो खाए पछाडि त्यो क्यान्सर पक्कै लाग्छ उसलाई, त्यसलाई बचाउन कुनै उपाय छैन। त्यसकारण चाहिँ त्यस्ता त्यस्ता माछालाई पनि हामीले रोक्नु जरुरी छ। यसमा हामीले पहल गर्नै पर्छ। अस्ति हामीले आउँदाखेरि अभियान चलाएको थियौँ, लगभग 1-2 महिना हाम्रो अभियानै चल्यो प्रत्येक जिल्लामा कि खुला सिमानाबाट नेपालको अन्डा र इन्डियाको अन्डा पनि चिनिन्छ। हाम्रो नेपालको अन्डा रातो र इन्डियाको अन्डा सेतो भएको हुनाले त्यो अभियान पनि चल्यो। तर अहिले पनि मार्केटमा छ्यापछ्यापी अन्डाको पसलमा सेतो अन्डा भेटिन्छ भन्दाखेरि त्यो हाम्रो कतै न कतै यहाँका व्यापारी, यहाँका किसानहरू मार्कामा छ, त्यसलाई चाहिँ हामी हेर्नु पर्यो। ड्रग्स हाम्रो ठुलो समस्या हो। ड्रग्सलाई हामी कसरी नियन्त्रण गर्न सकिन्छ? ड्रग्स हाम्रो नियन्त्रण भएन भने हाम्रो यो समाज बाँच्न सकिँदैन। किनभने अहिले युवा पिँढी, जुन युवा हाम्रो गर्व गर्छौँ कि हाम्रो 60% नेपालको पपुलेसन युवा छ भन्दाखेरि त्यो गर्व गर्ने ठाउँ हुँदैन। किनभने दिनहुँ यति रफ्तार ड्रग्समा बढिरहेछ, युवा भाइ बहिनीहरू स्कुलमा क्लास 8, 9, 10 मा ड्रग्स खाइरहेछ भन्दाखेरि त्यो युवा अब आउने दिनमा कस्ता युवा निर्माण हुन्छ, हाम्रो देश समाजको लागि कस्ता हुन्छ भन्दाखेरि त्यो विषयलाई पनि हामीले गम्भीरतापूर्वक यसलाई चाहिँ कडाइका साथ लागू गर्नुपर्छ भन्ने मलाई चाहिँ यो लागेको छ। र संजोगले अहिले ओपनिङ सत्र मात्रै भएको हुनाले अझै हाम्रा सबै जिल्लाहरूको ब्रिफिङ आउँछ, त्यस पछाडि हामीले क्लोजिङ सत्रमा पनि केही न केही कुरा राख्ने नै छौँ। तथापि आज म शुभकामना दिन चाहन्छु, गृह मन्त्रालयले प्रत्येक वर्ष समीक्षा गोष्ठीहरू एक ठाउँमा एक प्लेटफर्ममा प्रदेश सरकार र सङ्घ सरकार दुवैजना बसेर जुन भइरहेछ, यसमा समायोजनको म कुरो भन्छु। समायोजनमा छिटोभन्दा छिटो समायोजनको प्रक्रिया अगाडि बढोस् र प्रदेश सरकारलाई चाहिँ नेपाल प्रहरी जिम्मा लगाइयोस् भनेर म त्यो माग गर्न चाहन्छु। किनभने जबसम्म सरकारसँग प्रहरी हुँदैन तबसम्म काम गर्न अत्यन्तै अप्ठ्यारो छ। म आफैमाथि अनुभव गर्छु, 2 महिना 3 महिना म लगाएर रात रातभरि 12, 1, 2 बजीसम्म अनुगमन गरेर अस्पतालहरू अनुगमन गरेका छु। अस्पतालहरू अनधिकृत रूपमा सञ्चालन भएका अस्पतालहरूलाई मैले क्लोज गरेको छु। त्यो क्लोज भएको अस्पतालहरू 10 दिन 15 दिनसम्म क्लोज भयो, प्रहरीले पनि मोनिटरिङ गर्यो, तर आजको डेटमा पुनः ती अस्पतालहरू चाहिँ फेरि सञ्चालन भइरहेछ, त्यो खुल्या छ। हामीले भनेको छौँ प्रदेश सरकारबाट अनुगमन 25 भन्दा माथिको प्रदेश सरकारले दिन्छ, 5 देखि 15 बेडसम्म स्थानीय पालिकाले दिन्छ। तर स्थानीय पालिकाले दिएको बेड 5 देखि 15 सम्म त्यो सञ्चालन गर्न सकिन्छ, तर त्योभन्दा बढीको बिना लाइसेन्स बिना ऊ गरेर सञ्चालन अनधिकृत रूपमा सञ्चालन गरेका अस्पतालहरूलाई हामीलाई चाहिँ त्यो बन्द गराउनुपर्छ। त्यसमा नेपाल प्रहरीको लगायत सम्पूर्ण सुरक्षा समितिलाई मलाई लाग्छ त्यो आँट गर्नुपर्छ। अनधिकृत रूपमा सञ्चालन भएका ती सबै अनुगमन गरेकालाई बन्द गराउनुपर्छ। अहिले हामीले शिक्षाको अनुगमन गर्न खोजिरहेको छौँ, फेरि हामीले अनधिकृत रूपमा सञ्चालन भएका स्कुलहरू हामीले बन्द गराएर आउँछौँ, उता फेरि खोलेर। म त आफै सबै ठाउँमा भ्याउन सक्दिनँ, तर नेपाल प्रहरीका त सबै ठाउँमा बिटहरू छ भन्दाखेरि त्यसकारण चाहिँ आफ्नो कार्य सम्पादन गर्नको लागि चाहेर पनि गरेको कामहरू त्यो सम्पादन गर्नमा अलिकति कतै न कतै ढिलाइ भइरहेछ। त्यसकारण प्रहरी समायोजन अत्यधिक आवश्यक छ भन्दाखेरि म यो भन्दै आफ्ना मन्तव्य राख्दै दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।